नमस्कार, सूत्र फटाफटमा यहाँलाई स्वागत छ। म शुभेच्छा रेग्मी। अब सुरु गरौँ आजको सूत्र फटाफट। 15 दिनको अवधिमा दुईवटा हवाई दुर्घटना हुनु दुर्भाग्यपूर्ण भएको बताउँदै हवाई सुरक्षालाई उच्चतम प्राथमिकतामा राखेर आजदेखि तत्कालीन, मध्यकालीन र दीर्घकालीन सुधारका पहल थालिने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको उद्घोष। बुधबार राति एक विज्ञप्ति जारी गर्दै अति जरुरी बाहेक सबै पूर्व निर्धारित कार्यक्रम स्थगन गरी आगामी एक साता हवाई सुरक्षाका विषयमा केन्द्रित हुने प्रतिबद्धता व्यक्त। एयर डाइनेस्टीको कल साइन 9NAZD helicopter दुर्घटनामा परी ज्यान गुमाउनेहरूको शवको पोस्टमार्टम आज हुँदै मृतकको पोस्टमार्टम आज गरेर आजै आफन्तलाई र सम्बन्धित निकायलाई बुझाउने त्रिवी शिक्षण अस्पतालद्वारा जानकारी। नेपाल नागरिक उड्डयन प्राधिकरण खोज तथा उद्धार समन्वय केन्द्रद्वारा विज्ञप्ति मार्फत शव सङ्कलन गरी शव परीक्षण तथा अन्य कार्यका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको जानकारी। मुलुकको हवाई सुरक्षाका लागि आवश्यक पूर्वाधार निर्माणमा सरकार गम्भीर बन्नुपर्नेमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जोड। एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनापछि एक विज्ञप्ति जारी गर्दै दुर्घटनाको वास्तविक कारण पत्ता लगाउन, दुर्घटनाको जोखिम कम गर्न तथा देशको आकाशलाई सुरक्षित बनाउन सम्बन्धित निकायलाई गम्भीर हुन आग्रह। नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठकमा विभिन्न 11वटा एजेन्डामा छलफल हुने। हिजो सुरु बैठकले छलफलका लागि संगठन सुदृढीकरण र राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा तय। महासमिति बैठकबाट पारित प्रस्तावहरू, राष्ट्रिय सहमतिको सरकार गठनका सम्बन्धमा भएको सहमति, 100 दिने साङ्गठनिक अभियान, अनुशासनको कारबाहीका लागि भएका सिफारिस सम्बन्धमा र पार्टीका विभिन्न तहमा रिक्त स्थानका पदपूर्ति सम्बन्धी विषयमा छलफल हुने। तीन दलीय कार्यदलले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा जुटाएको सहमति शीर्ष नेताहरूलाई बुझाएसँगै यही अधिवेशनबाट सो विधेयक पारित गर्ने सरकारको तयारी। कानुन, न्याय तथा मानव अधिकार समितिको बैठकबाट पनि विधेयक पारित गरेपछि 29 साउनको प्रतिनिधि सभा बैठकबाट विधेयक पास गर्ने गरी तयारी अगाडि बढाइयो। इस्तानबुलबाट आएको टर्किस एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनै लाग्दा ओभरसुट। बिहिबार बिहान 6:10 अवतरण गर्ने तालिका रहेको विमान ओभरसुट भएको 20 मिनटपछि मात्रै अवतरण गरेको फ्लाइट राडारद्वारा जानकारी। मिस अप्रोच भएर उक्त विमानले ओभरसुट गरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयद्वारा जानकारी। सबै सरकारी कार्यालयलाई लामखुट्टे खोज र नष्ट गर अभियान सञ्चालन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रह। डेङ्गीको संक्रमण बढेपछि हरेक शुक्रबार सरकारी तथा गैर सरकारी कार्यालय र अस्पताल परिसरमा सरसफाइका साथै लामखुट्टे खोज र नष्ट गर अभियान सञ्चालन गर्न आग्रह गरिएको मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीद्वारा जानकारी। डेङ्गीका बिरामीको उपचार खर्च सरकारले बेहोर्ने। र 3 दिनदेखि अमेरिकी डलर मूल्यमा निरन्तर नयाँ रेकर्ड। बिहिबारका लागि एक अमेरिकी डलरको बिक्री मूल्य 134 रुपैयाँ 64 पैसा र खरिद मूल्य 134 रुपैयाँ 4 पैसा तोकिएको नेपाल राष्ट्र बैङ्कद्वारा जानकारी। डलरको मूल्य उच्च हुँदा तेस्रो देशबाट आयात हुने सामग्रीको मूल्य बढ्दा महँगी बढ्ने।